संसदीय समिति बनाएर सरकार छाड्ने रवि लामिछानेको चेतावनी। गृहमन्त्रीलाई सहकारी पीडितको प्रश्न, जीबी राई र सागर केसी कहिले पक्राउ हुन्छन्? इलाम 2मा सोहाङलाई जिताउन एमाले र माओवादी केन्द्रबीच 5 बुँदे सहमति। राजनीतिलाई व्यवसाय र पैसा कमाउने माध्यम बनाउँदा विकृति भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको जिकिर। इलाम 2मा मतदाताको घर दैलोमा गगन, पहिचानको मुद्दा समाधान गर्ने विश्वास व्यक्त। समाजवादी मोर्चामा सहभागी दलहरू चाँडै नै एक ठाउँमा हुने प्रधानमन्त्री प्रचण्डको दावी। डोल्पामा च्याउ टिप्न गएका 3 बालक डढेलोमा परेर गम्भीर घाइते। नाउपामा रेशम रञ्जिता विवाद, सद्भावना पार्टी पृष्ठभूमि भएका नेताहरूमा भने अनमलता। नयाँ वर्षदेखि दरबार मार्ग र ठमेल 24 घण्टा खुलाउने व्यवसायीहरूको घोषणा। देश एमाले अगाडि सारेको समृद्धिको मार्गमा हिँडेको नेता बोगटीको जिकिर। राजनीतिक अस्थिरताले राष्ट्रियता कमजोर हुँदै गएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। जिल्ला अधिवेशनमा हस्तक्षेप भएको भन्दै ओखलढुङ्गाका एमाले निवर्तमान अध्यक्षद्वारा पार्टी परित्याग। एमाले रुकुम पूर्वको अधिवेशन सुरु। मुलुकमा हरेक परिवर्तनको नेतृत्व एमालेबाट भएको सचिव पद्मा अर्यालको जिकिर। काठमाडौँ सहित देशका धेरै ठाउँमा पानी प्रदूषण र डढेलोबाट भने केही राहत। उपप्रमुखलाई कार्यकारी अधिकार नदिनु नै चुनौती रहेको काठमाडौँ महानगरका उपमेयर सुनिता डंगोलको दावी। फेवातालमा डुङ्गा दुर्घटना, एक युवतीको सकुशल उद्धार। एमालेलाई हार्ने छुट नरहेको गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीको दावी। विशाल भण्डारी भन्छन्, म र मेरो टिमबाट गल्ती भएर दुर्घटना भयो, मापसे गरेर गाडी नचलाऊ। पोखरामा बस दुर्घटना, 9 जना घाइते। अरबौं डलर घोटाला गरेको आरोपमा भियतनामका अरबपतिलाई मृत्युदण्ड। विश्वका 500 जना डलरे अरबपतिको सूचीबाट बाहिरिए अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प। र एसीसी प्रिमियर कप T20 विश्वकपको तयारीसँगै एसिया कप पुग्ने अवसर नेपालीलाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 30 गते शुक्रबार, अप्रेल 12 तारिक। आज 2080 सालको अन्तिम दिन, अन्तरिक्ष विमान दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै अब भने समाचार विस्तारमा। प्रत्येक दिन यहाँ संसदमा आउँदै, हाजिर गर्दै, उठ्दै, आफ्ना माग राख्दै, सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला, यो श्रृङ्खलालाई अब रोक्नुपर्छ सभामुख महोदय। यो अभिव्यक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी सभापति समेत रहेका प्रतिनिधि सभा सदस्य रवि लामिछानेको। हाल उपप्रधान तथा गृहमन्त्री रहेका छन् उनी। उनले गत फागुन 14 गते प्रतिनिधि सभाको बैठकमा सम्बोधन गरेको एउटा अंश हो यो। तत्कालीन प्रमुख प्रतिपक्षी नेकपा एमाले त्यति बेला विवादित केही मन्त्रीको राजीनामा माग गर्दै संसदमा अवरोध पार्दै आएको थियो। त्यही क्रममा विपक्षी कितामा रहेका लामिछानेले प्रतिनिधि सभाको बैठकमा सरकारलाई नैतिकताको पाठ सिकाउँदै छोटो प्रवचन दिए। हामी संवेदनशील समयमा छौँ, यो सदनको जिम्मेवारी धेरै छ, कानूनहरू पास गर्नुपर्नेछ, धेरै काम गर्नुपर्छ। आफू निकै व्यस्त रहेको र थुप्रै काम गर्नुपर्ने भए पनि सरकारले भने हलो अड्काइरहेको टिप्पणी उनले गरेका थिए। त्यसलाई छाडेर हामी दिनन्दिन मन्त्रीहरूको राजीनामा देऊ, मन्त्रीलाई नै हटाऊ, जवाफ देऊ भनेर काम नपाएर जनताले हामीलाई यहाँ पठाएका होइनन् सभामुख महोदय, उनले भनेका थिए। यति बेला उनै लामिछानेमाथि प्रश्न तेर्सिएका छन्। उनी वर्तमान सरकारका उप प्रधानमन्त्री अहोदा सहितका गृह मन्त्रालय सम्हालिरहेका छन्। सहकारी ठगी प्रकरणमा उनी मुछिएको भन्दै प्रतिपक्षी नेपाली कांग्रेस संसदीय छानबिन समिति गठनको मागसहित दिनदिनै संसद अवरुद्ध गर्दै गएको छ। छानबिन पूरा नहुन्जेलसम्म लामिछानेले सरकारी जिम्मेवारी छाडेर निष्पक्ष वातावरण बनाउनु पर्ने सरकारको लागि कांग्रेसले माग गरेको छ। तर आफूतिर प्रश्न तेर्सिएको समयमा भने रवि लामिछाने बोली फेरिएका छन्। उनी आफू निर्दोष रहेको र फरमान आफैले जारी गरेको मात्रै होइन, उति बेला विवादित मन्त्रीको राजीनामा माग गर्दै संसदमा अवरोध गर्ने एमालेकै मुख्य नेता केपी शर्मा ओली समेत लामिछाने निर्दोष रहेको मौखिक प्रमाणसहित जारी गरिरहेका छन्। विगत एक महिना यता कांग्रेसले संसद अवरुद्ध गरिरहेको छ। दलहरूबीच पटक पटक वार्ता भए पनि सहमति जुट्न सकेको छैन। प्रमुख प्रतिपक्षी आयोग गठन गर्नु पनि अडान लिएको छ भने सत्तापक्षले गठनको औचित्य नदेख्ने क्रम अझै जारी छ, जसले गर्दा जनप्रतिनिधिको सर्वोच्च निकाय संसद नै बन्धक बन्न पुगेको छ। सरकारले यसको बहानामा देश र जनतालाई अन्य मुद्दामा पनि संशोधन गर्नबाट चुकाइरहेको छ। सत्ता र प्रतिपक्ष एक अर्कालाई देखाएर पानीमाथिको ओभानो बन्ने प्रयास गरेका छन्। लोकलाई देखाउन संसदमा अवरोध खुलाउनका लागि सभामुख देवराज घिमिरे र प्रधानमन्त्री प्रचण्ड स्वयंले प्रयास गरेको देखिए पनि त्यसले पनि सार्थकता दिन सकेको छैन। सहकारी प्रकरणमा निष्पक्ष छानबिन हुने भने सत्तापक्ष प्रतिपक्षसम्म नेक्सस खुल्ने प्रश्नै छ। यही बुझेर ती दुवै पक्षले एक अर्कालाई दोष दिने र आफू पानीमाथिको ओभानो देखिने प्रयास लिप्त रहेका छन्। कांग्रेसले समिति गठनलाई बटम लाइन बनाइरहेको अवस्थामा उखारित मुद्दाबाट पछाडि हट्ने सम्भावना नरहेको सो पार्टीका नेताको भनाइ छ। यस्तो अवस्थामा वैशाख 2 गतेका लागि बोलाएको प्रतिनिधि सभा बैठक समेत चल्न नसक्ने संकेत देखिएको छ। यो विषयमा सहकारी समस्या समाधान गर्ने हो कि राजनैतिक खपतका लागि मात्रै चर्चामा ल्याएको हो भन्ने प्रश्न सरकार र प्रमुख प्रतिपक्षी दलबीच पनि स्वाभाविक रूपमा उठेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बिहिबार विराटनगरमा संचारकर्मीले सोधे। संचारकर्मीको जिज्ञासामा प्रधानमन्त्री प्रचण्डले सहकारीसँग सम्बन्धित समग्र विषयको अलग्गै र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेको विषय अलग्गै अध्ययन गरेर समस्याको समाधान निकाल्न सकिने बताएका छन्। अहिले रवि लामिछानेलाई नै केन्द्रमा राखेर समितिको माग गरिएको छ, त्यो कुरा मिल्ने कुरा होइन। प्रधानमन्त्री प्रचण्डले भने, मैले सदनबाट जवाफ दिँदा अनुसन्धानकर्तादेखि सम्बन्धित निकायसँग सम्बन्धित जिल्लाका अधिकारीसँग के के हो केस भनेर सोधेको थिएँ। उहाँले यस विषयमा रविजीलाई अनुसन्धान गर्ने ठाउँ छैन भन्नुभएको थियो, सोही आधारमा बोलेको हो। प्रमुख प्रतिपक्षी कांग्रेसले सहकारी क्षेत्रमा देखिएको समस्या समाधानमा पनि गठबन्धन फेरिएपछि राजनैतिक मुद्दा बनाएको प्रधानमन्त्रीको निष्कर्ष रहेको छ। बुटोलको सुप्रिम सहकारीका बचतकर्ताले संस्थाका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई र व्यवस्थापक सागर केसीलाई सरकारले कहिले पक्राउ गर्छ भनेर प्रश्न गरेका छन्। उक्त सहकारीका पीडितहरूले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतिपक्ष हुँदा चर्को स्वरमा जीबी राईलाई पक्राउ गर्न किन नसकेको भन्दै प्रश्न गर्ने रवि लामिछानेले अहिले गृहमन्त्री हुँदा किन पक्राउ गर्न नसकेको भनेर प्रश्न उठाएका छन्। सहकारीका मुख्य व्यक्ति पक्राउ परे पनि राजनैतिक दल र सरकारको पहुँचका व्यक्तिहरूलाई भने उम्काउने प्रयास हुन सक्ने भन्दै अध्यक्ष राई र बुटोल शाखाका व्यवस्थापक सागर केसीलाई यथाशीघ्र पक्राउ गर्न गृहमन्त्री लामिछानेसँग माग गरेका छन्। सहकारी पीडित संघर्ष समिति संयोजक विजय कुमार नेपालले राई र गृहमन्त्री लामिछाने विगतमा गोर्खा मिडियामा प्रालीसँग सँगै काम गरेको र त्यहाँ सहकारीको करोडौं रकम लगानी भएकाले पनि सरकारले उनलाई पक्राउ गर्नुपर्ने बताएका छन्। हिजो प्रतिपक्षमा हुँदा गृहमन्त्रीले चर्को स्वरमा जीबी राई आकाश पाताल जहाँ भए पनि पक्राउ गर्न सरकारसँग माग गरेका थिए। नेपालले भने अहिले भने उहाँ आफै गृहमन्त्री हुँदा राईलाई पक्राउ गर्न कसले रोकेको छ? लामिछाने गृहमन्त्री भएपछि राई र व्यवस्थापक केसी लगायतका ठगी संलग्न व्यक्तिहरूको पक्राउका लागि सरकारले उदासीनता देखाएको उनको आरोप रहेको छ। सरकार पीडितलाई न्याय दिन भन्दा पनि पीडकलाई उम्काउनका लागि लागि परेको शंका पैदा भएको नेपालको भनाइरहेको छ। अर्का पीडित कृष्णप्रसाद खरेलले गृहमन्त्रीले प्रतिपक्षमा हुँदा एक थरी र सरकारमा गएपछि अर्को थरी कुरा गर्न नमिल्ने बताएका छन्। वैशाख 15 गते हुन लागेको इलाम 2 उपनिर्वाचनका एमाले उम्मेद्वार सोहाङ नेम्बाङलाई विजयी गराउन एमाले र माओवादी केन्द्रले संयुक्त रूपमा 5 बुँदे निर्णय गरेको छ। दुई पार्टीको कोशी स्तरीय गरिएको बैठकको निर्णय बुधबार सार्वजनिक गरेको हो। नेकपा एमाले मोरङ विराटनगर स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर पार्टी अध्यक्ष घनश्याम खतिवड़ा र अर्कबहादुर नेम्बाङ मिक्सोले सार्वजनिक गरेको निर्णयमा उपनिर्वाचन मार्फत वामपन्थी शक्तिबीचको सहकार्य र भविष्यमा सुदृढ कम्युनिस्ट पार्टी एकताको आयामको रूपमा जग तयार गर्ने उल्लेख छ। यस्तै स्थानीय मनोविज्ञानमा आधारित रहँदै सामूहिक रूपमा अग्रसरता लिने, स्थानीय नेता कार्यकर्ताको मनोबल उठाउन र पार्टी पंक्ति मार्फत पनि शक्ति सञ्चय गर्नका लागि पनि समूह बनाएर लाग्ने निर्णय दुवै दलले गरेका छन्। निर्वाचन क्षेत्रसँग जोडिएको छिमेकी जिल्ला र पालिकाका मतदातालाई आकर्षित गर्ने, जिल्ला स्तरमा चुनावमा सहयोग संयन्त्र गठन गर्ने र त्यसमार्फत सूर्यचिन्ह ध्वजवाहक उम्मेद्वार सुवाङ नेम्बाङलाई मतदान गर्न सार्वजनिक अपील गर्ने दुई पार्टीको निर्णय रहेको छ। इलाम 2 को उपनिर्वाचनमा एमालेलाई माओवादी केन्द्रले सघाउने यसअगाडि नै निर्णय भएको थियो। सो निर्वाचन क्षेत्रमा कांग्रेसबाट डम्बर खतिवड़ा र रासपाबाट मिलन लिम्बू, पहिचानवादीको तर्फबाट डकिन्द्र सिंह लिम्बू लगायतले प्रतिस्पर्धा गरिरहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले मुलुकको राजनैतिक पछिल्लो दिनमा विकृति जस्तो बनिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पुस्तक लोकार्पण कार्यक्रममा लिङ्देनले राजनीतिलाई व्यवसाय बनाउने र पैसा कमाउने माध्यमको रूपमा बुझ्दा विकृति जस्तो भएको बताएका हुन्। उनले भने राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको र राजनीति गर्ने मान्छेसँग पनि डराउने अवस्था आएको धारणा राखेका छन्। उनले राजनैतिक लेखापढले मात्रै नहुने पनि उल्लेख गरेका छन्। राजनीतिलाई पेसा नभइकन सेवाको रूपमा अवलम्बन गर्न, राजनीतिलाई विभिन्न काममा र सहयोगी काममा उपयोग गर्न, अग्रजप्रति सम्मान गर्न उनले आग्रह गरेका छन्। कार्यक्रममा लिङ्देनले वरिष्ठ समाजसेवी, राजनीतिक तथा सामाजिक व्यक्तित्व गंगादेवी थपलियाको जीवनयात्रा पुस्तक लोकार्पण गरेका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापा इलाम 2 को गाउँ घुम्दैछन्। महामन्त्री थापा झापा हुँदै चुनावी अभियानको माहौल बनाउन इलाम पुगेका हुन्। आउँदो वैशाख 15 गते हुने उपनिर्वाचनमा कांग्रेसका तर्फबाट चुनावी मैदानमा रहेका डम्बर खड्कालाई भोट माग्न थापा इलाम घुमिरहेका छन्। गगनले इलाममा बिहिबार इलाम क्षेत्र नम्बर 2 अन्तर्गत सिकारी भन्ज्याङमा आयोजित पार्टीको कोण सभालाई सम्बोधन गरे। त्यसक्रममा उनले अहिलेको परिस्थितिमा उचाल्ने भन्दा पनि सम्हालेर लानको लागि आवश्यकता भएको बताए। उत्तेजना र भड्काउने राजनीति गर्न नहुने उनको भनाइरहेको छ। महामन्त्री थापाले विगतमा पनि कांग्रेसले कठिन परिस्थिति सम्हालेको स्मरण गर्दै कोशी प्रदेशमा जटिल बन्दै गएको पहिचानवादीको मुद्दालाई पनि सम्हालेर अगाडि बढ्ने बताएका छन्। यो बेलामा उचाल्ने होइन, सम्हाल्ने पार्टी चाहिएको छ। पहिचानको मुद्दालाई सम्हालेर लैजानु पर्दछ, महामन्त्री थापाको भनाइ छ। 2048मा कांग्रेसले 2/3 बहुमत पाएको प्रसंग स्मरण गर्दै उनले त्यति बेला पनि कांग्रेसले उत्तेजनाको कुरा नगरेको बताएका छन्। उनले वर्तमान संविधान बन्दै गर्दा पनि नेकपा एमाले माओवादीलाई ठेगाना लगाऊ भन्दा कांग्रेसले नै माहौल सम्हालेको दावी गरेका छन्। अब पछिल्लो समय पनि जटिल बन्दै गएको पहिचानवादीको मुद्दालाई कांग्रेसले सही तरिकाबाट अगाडि बढाउने उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनमा सहभागी एकताबद्ध हुने वातावरण बन्दै गएको दावी गरेका छन्। माओवादी केन्द्र कोशी प्रदेश केन्द्र सदस्य तथा प्रदेश पदाधिकारीको संयुक्त बैठकलाई सम्बोधन गर्दै समाजवादी मोर्चामा सहभागी दलहरूबीच चाँडै नै एकताबद्ध हुने बताएका छन्। उनले भने, माओवादी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनुपर्छ। माओवादी मोर्चामा सहभागी साथीहरू चाँडै नै एकताबद्ध हुनुपर्छ भन्नेमा विश्वस्त छु। बाँकी साथीहरू पनि एकताको विकल्प छैन भन्नेमा पुग्नु भएको छ। हामी सबै एकै ठाउँमा हुनुपर्छ। माओवादी आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्दै संघीयता, समावेशिता र धर्म निरपेक्ष जस्ता उपलब्धिलाई पनि उल्टाउने प्रयास भइरहेको बताएका छन्। उनले आफूले नेतृत्व गरेको सरकारले पनि कामका लागि जनतामा सकारात्मक आशा जागेको जिकिर गरेका छन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सामुदायिक वनमा लागेको डढेलोमा परेर 3 जना बालक गम्भीर घाइते भएका छन्। च्याउ टिप्न गएका 12, 13 र 10 वर्षका 3 बालक घाइते भएको डोल्पाका प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दालले बताएका छन्। उनका अनुसार दिउँसो घर नजिकै रहेको सामुदायिक वनमा च्याउ टिप्न जाँदा उनीहरू डढेलोमा परेका थिए। गम्भीर घाइते उनीहरूलाई जिल्ला अस्पताल दुनै लगिएको छ। दुनैबाट थप उपचारका लागि सम्भव नभएपछि हेलिकप्टर मार्फत उद्धार गरेर नेपालगञ्ज लगिएको छ। डोल्पामा गएको सोमबार मस्ट अनि सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा 4 जना सैनिक मध्ये 3 जनाको ज्यान गएको छ। थप 1 जनाको उपचार जारी छ। गत साउनमा पार्टी एकीकरण गरी नागरिक उन्मुक्ति पार्टी नाउपामा आएका नेपाल सद्भावना पार्टी पृष्ठभूमि नेताहरू यति बेला अलमलमा परेका छन्। नाउपाभित्र संरक्षक रेशम चौधरी र संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठबीचको विवादका कारण उनीहरू अलमलमा परेका हुन्। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीबीच गत साउन 14 गते एकीकरण भएको थियो। नेपाल सद्भावना पार्टीका तत्कालीन अध्यक्ष एवं नागरिक उन्मुक्ति पार्टीका उपाध्यक्ष रामकुमार महतोले पार्टीको विवाद रेशम चौधरी र रञ्जिता श्रेष्ठले चाँडै नै नमिलाए यो एकता भङ्ग हुने चेतावनी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीभित्र उत्पन्न भएको विवाद 2080मै समाधान गर्न आग्रह गर्दै उनीहरूले 2080मा विवाद समाधान भएन भने नयाँ वर्षमा दुई पार्टीबीच भएको एकता भङ्ग हुने चेतावनी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीबीच एकता गर्दा नेपाल सद्भावना पार्टीबाट केन्द्रीय सदस्य 51 र 12वटा जिल्ला अध्यक्ष सो पार्टीमा प्रवेश गरेका थिए। यसमध्ये हालसम्म पार्टीको महाधिवेशनबाट 3-4 जना मात्रै व्यवस्थापक बनेका छन्। महाधिवेशनपछि अरू बाँकीलाई पनि व्यवस्थापन गर्ने भनिएको थियो। नेपाल सद्भावना पार्टीबाट नागरिक उन्मुक्ति पार्टीका राजेश चौधरीले महाधिवेशनपछि नेता तथा कार्यकर्तालाई व्यवस्थापन गर्ने र सो काम गर्ने भनिए पनि पार्टीमा विवाद भएका कारण कुनै काम अगाडि बढेको छैन। आफूले नागरिक उन्मुक्ति पार्टीसँग एकीकरण गरे पनि अहिले विवादमा तटस्थ बसेको चौधरीले बताएका छन्। पार्टीको विवाद भन्दा पनि श्रीमान श्रीमतीको झगडा जस्तो देखिएको भन्दै उनले त्यही भएर पनि आफूहरू कसैको पक्षमा नलागेको स्पष्ट पारेका छन्। नयाँ वर्ष 2081बाट दरबार मार्ग र ठमेल क्षेत्रलाई 24 घण्टा खुला गराउने व्यवसायीले घोषणा गरेका छन्। बिहिबार ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले पत्रकार सम्मेलन गर्दै ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा सञ्चालन हुने घोषणा गरेका हुन्। गृहमन्त्रीको सक्रियतामा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बनाएको आचार संहिता बमोजिम कानूनको परिधिभित्र रही दरबार मार्ग र ठमेल 24 घण्टा व्यवस्थापन सञ्चालन गराउन चालेको कदमलाई सकारात्मक लिएको परिषद र बोर्डको भनाइरहेको छ। यद्यपि ठमेल भगवान बहाल क्षेत्रभित्रका व्यवसायीले भने 24 घण्टा व्यवसाय सञ्चालन गराउन नपाउने ठमेल पर्यटन बोर्डले जनाएको छ। ठमेलको भगवान वाहनमा भने स्थानीयको बसोबास भएकाले 10 देखि 6 बजेसम्म व्यवसाय सञ्चालन गराउन नसकिने ठमेल पर्यटन बोर्डका अध्यक्ष भवेश्वर शर्माको भनाइरहेको छ।
नेकपा एमालेका स्थायी कमिटी सदस्य गोरखबहादुर बोगटीले एमाले अगाडि सारेको समृद्धिको मार्गमा देश हिँडेको जिकिर गरेका छन्। एमाले हुम्लाको अधिवेशन उद्घाटन गर्दै बोगटीले भने, देशमा सत्ता गठबन्धनभित्र मात्रै फेरिएको होइन, देशको समृद्धिको रेखा कोर्ने वामपन्थीहरूको बहुल्यता भएको शक्ति सरकारमा रहेका कारण पनि वर्तमान सत्ता गठबन्धनका रूपमा समेत अगाडि बढेको छ। देशका लागि भरपर्दो नीति तथा योजना बनाउने पार्टी एमाले भएको उल्लेख गर्दै उनले पार्टीका केही कमजोरीले गत निर्वाचनमा दोस्रो हुन पुगेको बताएका छन्। एमाले जिल्ला इन्चार्ज नगेन्द्र साई नेसनलले एमाले आमा र बुबाको प्यारो पार्टी भए पनि छोराछोरीका कारण पहिलो पार्टी बन्न नसकेको जिकिर गरेका छन्। हुम्लामा पटक पटक निर्वाचित भएका सांसदहरूको जीवनशैली अनपेक्षित रूपमा परिवर्तन भयो, तर हुम्लालीहरूको अवस्था यही नै छ। उनले भने, हुम्लाको समृद्धि र सर्वोपरि विकासको नेतृत्व एमाले बाहेक अन्य पार्टीले लिन नसक्ने र गर्न नसक्ने बताएका छन्। नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक अस्थिरताका कारण राष्ट्रियता कमजोर भएको बताएका छन्। गत निर्वाचनमा कसैको पनि बहुमत नआउँदा अस्थिरता सृजना भएको र अस्थिरताले राष्ट्रियता कमजोर हुँदै गएको ओलीको जिकिर रहेको छ। बिहिबार ताप्लेजुङमा पुगेका अध्यक्ष ओलीले अस्थिरताको राजनीति अन्त्य गर्न र राष्ट्रियता मजबुत बनाउने लक्ष्यसहित एमाले मिसन 2084 को अभियान सुरु गरेको बताएका छन्। सदरमुकाम फुङलिङ स्थित एमाले जिल्ला पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले 2084 को निर्वाचनमा आफ्नो पार्टीले एकल बहुमत ल्याउने र राजनैतिक अस्थिरता अन्त्य गर्ने दावी गरे। एमाले एकल बहुमत ल्याउने गरी मिसन 2084 अभियान सुरु गरेको उनको भनाइरहेको छ। पार्टीले लिएको लक्ष्य अनुसार मिसन 2084लाई सफल बनाउने गरी एक ढिक्का भएर अभियानमा लाग्न कार्यकर्तालाई उनले आग्रह गरेका छन्। उनले सानातिना विषयहरूमा अलमल नगरिकन राजनैतिक जनप्रतिनिधिका कार्यकर्ताहरूलाई पार्टीको योजनामा सक्रिय हुन आग्रह गरेका हुन्। दशौं जिल्ला अधिवेशन पार्टी केन्द्रीय नेताहरूको हस्तक्षेप र दबाव सहन नसकेपछि निवर्तमान जिल्ला अध्यक्ष शंकर कट्यालले पार्टी परित्याग गरेका छन्। जिल्ला इन्चार्ज खगेन्द्र राईलाई पत्र लेख्दै पार्टी त्यागेको जनाएका हुन्। उनले लेखेका छन्, पत्र बिहिबार बिहान सामाजिक सञ्जालमा राखेर पार्टीको सदस्यता समेत त्यागेको उल्लेख गरेका छन्। तर यो पत्र उनले 27 गते बेलुका नै जिल्ला इन्चार्ज खगेन्द्र राईलाई बुझाएका थिए। एमाले जिल्ला अधिवेशन नयाँ नेतृत्व चयनसँगै 28 गते सम्पन्न भएको छ। 34 वर्ष एमालेको राजनीति गरेर 2 वर्ष पहिले जिल्ला अध्यक्ष भएका कटुवालले बन्द सत्र सुरु भएपछि पार्टी त्याग गरेको पत्र लेख्नु सामान्य घटना होइन। उद्घाटन समारोहपछि अध्यक्ष कटुवाल बन्द सत्र र निर्वाचन प्रक्रियामा समेत सहभागी भएनन्। दशौं जिल्ला अधिवेशनको निर्वाचन प्रक्रिया सुरु हुने समय आएर पनि उनले पार्टी परित्याग गर्नु एमालेको लागि ठूलो दुर्घटना भएको नेताको भनाइरहेको छ। त्यसले पनि पुर्याउने दीर्घकालीन क्षति आकलन गर्न नसकिने भन्दै एमाले नेता कार्यकर्ता निराश भएका छन्। बिहिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै कटुवालले पार्टी सदस्य समेत परित्याग गरेको घोषणा गरेका छन्। उनले पार्टी त्याग गरेका पुष्टि गरेका छन्। पञ्चायतकालदेखि नै राजनीतिमा सक्रिय कटुवाल यस अगाडिको निर्वाचनबाट अध्यक्षमा निर्वाचित भएका थिए। उनले आफूले निकै कठोर निर्णय लिएको बताएका छन्। निर्वाचन पदाधिकारीलाई शुभकामना दिँदै उनले बिहिबार बिहान 27 गतेको पत्र सार्वजनिक गरेका छन्। नेकपा एमाले केन्द्रीय कमिटी सचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले मुलुकको हरेक परिवर्तनको नेतृत्व आफ्नो पार्टीबाटै भएको र एमाले अंगालेको नीति विचार र अडानका कारण आज मुलुक सही बाटोमा हिँड्न सकेको बताएकी छन्। बिहिबार एमालेको रुकुम पूर्वको नवौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै सचिव अर्यालले देशको मुख्य आन्दोलन एमालेकै अगुवाई र योजनामा सफल भएको बताएकी हुन्। 46-48 को आन्दोलनमा खेलेको भूमिका होस् कि 52 सालदेखि सुरु भएको युद्ध ठिक होइन, शान्तिपूर्ण आन्दोलनबाट राजतन्त्र हटाउनुपर्छ भन्ने विचार होस्, 62-63 सालको जनआन्दोलनमा एमालेको नीति र विचार अनुसार नै सफल भएको हो। यसबाट प्रष्ट हुन्छ कि हरेक आन्दोलनको नेतृत्व र अगुवाई हाम्रो अगुवाईमा भएको छ, उनको भनाइरहेको छ। इन्चार्ज अर्यालले एमाले पहिचान विरोधी नभएको भन्दै सबै जाति, भाषा, लिङ्ग, धर्म र साहित्यिक सहिष्णुताको सद्भाव र एकता कायम हुने गरी एकताबद्ध समाज र राष्ट्र निर्माण हुनुपर्छ भन्ने विचार अगाडि सारेको बताएकी छन्। काठमाडौँ सहित बागमती, कोशी प्रदेशका पहाडी भूभाग र गण्डकी प्रदेशमा पानी परेको छ। केही भागमा चट्याङ सहितको वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानले जानकारी दिनुभएको छ। ठूलो पानी परे पनि रातैभरि वर्षा कायम भएको उनको भनाइरहेको छ। शुक्रबार दिउँसो पनि वर्षाको सम्भावना रहेको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावले प्री मनसुन फेरि सुरु भएको देखिएको मौसमविद प्रधानले जानकारी दिनुभएको हो। केही समय यता काठमाडौँमा बढेको वायु प्रदूषण पानी परेसँगै कम हुँदै जाने बताइएको छ। यसै डढेलो पनि वर्षाले निभाएको छ। वर्षा नहुँदा मंगलबार र बुधबार उपत्यका वायु प्रदूषण बढ्दा काठमाडौँ विश्वकै पहिलो प्रदूषित शहर बनेको थियो। Air quality इन्डेक्सका अनुसार बुधबार दिउँसो वायु गुणस्तर सूचाङ्क AQI 265 सम्म पुगेको थियो। काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलले नेतृत्व लैङ्गिकता सम्बन्धी नभइकनै व्यक्तिको क्षमता र सिद्धान्त अनुसार फरक हुने बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित नागरिक नारीको पहिलो सत्र नेतृत्वमा नारी परम्परालाई भारीमा बोल्दै उनले नेतृत्व लैङ्गिकतासँग नजोडिएको बताएकी छन्। हरेक व्यक्तिको क्षमता र सिद्धान्त अनुसार नेतृत्व फरक हुन्छ, तर महिला आउने बित्तिकै यो हुन्छ, पुरुष आउने बित्तिकै त्यो हुन्छ भन्ने हुँदैन। उनले भनिन्, महिला नेतृत्वमा आउँदा के फरक हुँदो रहेछ भन्ने विषयमा पनि अध्ययन अनुसन्धान गर्नुपर्ने बताइएको छ। अध्ययन तथा अनुसन्धानमा महिलाहरूले मनले सोध्ने र प्रतिबद्धता बढी गर्ने देखाउने उनले जोड दिएकी छन्। महिलामा सूक्ष्म व्यवस्थापन क्षमता बढी हुने समेत उनको भनाइरहेको छ। संविधानले नै स्थानीय तहको प्रमुख र उपप्रमुखको जिम्मेवारी अधिकार छुट्याएको भन्दै उनले कार्यकारी अधिकार भने मेयरलाई मात्रै दिएकोमा गुनासो व्यक्त गरी निर्वाचन आयोगका उपप्रमुख कार्यकारी अधिकारीबाट वञ्चित हुँदा पनि विडम्बना रहेको उनको भनाइरहेको छ। संविधानले अधिकार र जिम्मेवारी तोकेको छ, यद्यपि मेयर र उपमेयर दुवैजनाले जनताले भोट दिएर जितेका भन्ने बिर्सेको छ। उनले भनिन्, उपप्रमुखलाई कार्यकारी अधिकार नहुनु भनेको चुनौती हो, उनको भनाइ छ। फेवातालमा अचानक आएको हावाहुरीका कारण बोट पल्टिँदा दुर्घटनामा परेकी एकजनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। काठमाडौँ महानगरपालिका 17 सामाखुसी बस्ने वर्ष 25 की अग्नि देवकोटाको सकुशल उद्धार गरिएको हो। फेवाताल बाराईघाट स्थित सशस्त्र प्रहरीको रेस्क्यू वाच टावरमा खटिएको विशेष उद्धार तथा गोताखोरको टोलीले उनलाई तत्कालै उद्धार गरेको सशस्त्र प्रहरी बलका प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएको र उनको अवस्था सामान्य रहेको जनाइएको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री खगराज अधिकारीले एमालेमा हार्ने छुट नभएको बताएका छन्। नेपाल कम्युनिष्ट पार्टी एमाले बागलुङको 10औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै एमालेका स्थायी कमिटी सदस्य समेत रहेका मुख्यमन्त्री अधिकारीले मुलुकमा विकासका लागि एमालेलाई हार्ने छुट नभएको बताएका छन्। उनले वर्तमान गण्डकी प्रदेश सरकारले नै बाँकी कार्यकाल काम गर्ने भन्दै मध्यावधि निर्वाचनमा जाने अवस्था नरहेको बताएका छन्। राजनीतिमा गच्चपच्च हुन्छ, केही राम्रा कामको पनि सुरुवात गर्दै गर्दा मुख्यमन्त्रीले गर्यो, अहिले फेरि गर्छु भनेको छ भनेर भनेका थिए। अबको कार्यकाल एमालेकै नेतृत्वमा गण्डकी सरकार चल्नेछ, मध्यावधिमा जान दिँदैन, गइहाले पनि निर्वाचनबाट एकल बहुमत लिएर आउँछौ, मुख्यमन्त्री अधिकारीले भने। उनले अबको निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने भन्दै त्यसतर्फ काम गर्न पनि नेता कार्यकर्तालाई निर्देशन दिए। गण्डकी प्रदेश सरकारका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नेतृत्वमा निर्माण गरेको पहिलो पञ्चवर्षीय योजनामा पनि केही राम्रा कामलाई दोस्रो पञ्चवर्षीय योजनामा राखेर कार्यान्वयनमा लैजान थालेको पनि उनको भनाइरहेको छ। अहिले देशको सामाजिक र राजनैतिक अराजकता बढेको भन्दै मुख्यमन्त्री अधिकारीले देशलाई नयाँ गतिमा दिन र समीकरण लैजान पनि निर्णय गरेको बताएका छन्। 2 साता अगाडि भक्तपुरमा कमेडी च्याम्पियनको टोली दुर्घटनामा परेपछि स्थगित भएको कमेडी च्याम्पियन सिजन 3 को नयाँ भाग फेरि प्रसारणमा आएको छ। च्याम्पियनका निर्देशक विशाल भण्डारीले सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै नयाँ भाग प्रसारणमा आएको जानकारी गराएका थिए। जीवन एक भोगाई हो, मानवीय गुण नै हो, नतिजा कहिलेकाहीँ सही त कहिले गलत भइदिन्छ, सबै सिकाइ र भोगाईको क्रम हो, उनले अगाडि भनेका छन्। 2 साता अगाडि म र मेरो टिमले गरेको गल्तीले मेरो साथीलाई दुर्घटनामा पारेका छौं। कमेडी च्याम्पियन सिजन 3 को प्रसारण रोकिएको छ। अबबाट प्रसारण निरन्तर दिन्छौ। दुर्घटनाले आफूहरूलाई धेरै कुरा सिकाएको भन्दै आगामी दिनमा झन सजगताका साथ अगाडि बढ्ने उनको भनाइ छ। दुर्घटनामा गम्भीर घाइते भएका कमेडियन सुशान्त बस्यालको अवस्था सुधार भएको समेत उनले जानकारी दिएका छन्। भण्डारी भन्छन्, मापसे सेवन गरेर सवारी नचलाउनु। मापसे गरेर सवारी चलाउँदा भण्डारी सहितको टोली भक्तपुरमा भयावह दुर्घटनामा परेको थियो। पोखरामा बिहिबार बिहान भएको यात्रुवाहक बस दुर्घटनामा 9 जना घाइते भएका छन्। काठमाडौँबाट म्याग्दी जाँदै गरेको ग 2 ख 1630 नम्बरको बस पोखरा महानगरपालिका 30 वडा नम्बर 25 सुइखेतमा दुर्घटना भएको हो। घाइतेमध्ये 6 जना उपचारपछि घर फर्केका छन् भने 3 जनाको उपचार भइरहेको छ। सुइखेतमा बस बिहान 2:45 बजेतिर अनियन्त्रित भएर सडकमा पल्टेको थियो। घाइते 7 वर्षीय बालक निश्चल फगामीको दाहिने हात भाँचिएको छ। उहाँको गण्डकी मेडिकल कलेज जीएमसीमा उपचार भइरहेको छ। 72 वर्षीय घाइते नरबहादुर पुनको टाउकोमा गहिरो चोट लागेको जीएमसीको न्युरो वार्डमा उपचार भइरहेको छ। अर्का घाइतेको अवस्था सामान्य रहेको छ। घाइते हुनेमा बागलुङ तामाखोला गाउँपालिका वडा नम्बर 3 का स्थानीय धेरै रहेको जनाइएको छ। भियतनामी अरबपति टोङ माई लानलाई मृत्युदण्डको सजाय भएको छ। बिहिबार होचिमिन सहरको पिपल्स कोर्टले घर जग्गा कारोबार गर्ने टाइकुनका रूपमा परिचित 67 वर्षीय लानलाई मृत्युदण्डको सजाय सुनाएको बीबीसीले जनाएको छ। उनी घर जग्गाको कारोबार गर्ने संस्था भान थिन्ह फाटकी अध्यक्ष समेत हुन्। उनीमाथि घुसखोरी, बैंकको नीति नियमको उल्लङ्घन र रकम हिनामिना गरेको आरोप रहेको छ। उनी 11 वर्ष अगाडिको अवधिमा भियतनामको ठूलो बैंक साइगोन कमर्सियल बैंकबाट 27 अर्ब घोटाला गरेको बीबीसीले समाचारमा उल्लेख गरेको छ। लानले उक्त बैंकबाट 44 अर्ब डलर ऋण लिएको तर 27 अर्ब फिर्ता गर्न कठिन हुने अभियोजनाकर्ताहरूले जनाएका छन्। देशमा अहिलेसम्मकै सबैभन्दा धेरै घोटाला भएको यस घटनामा 42,000 जना पीडित रहेका छन्। अभियोजनाकर्ताहरूले लानसँग सम्बन्धित 1000 सम्पत्ति जफत गरेका छन्। बीबीसीका अनुसार यसमा 2700 जना मानिसहरूको बयान लिइसकेको छ। 10 जना अभियोजनाकर्ता र करिब 200 जना वकिलहरू यस मुद्दामा संलग्न छन्। लान विरुद्ध बरामद भएका प्रमाण 104वटा बाकसमा रहेका छन्, जसको तौल 6 टन रहेको समाचारमा उल्लेख छ। होचिमिन सहरकी लानले आमासँग आफ्नो व्यापारिक यात्रा कस्मेटिक सामग्री बेचेर सुरु गरेकी थिइन्। सन् 1986 देखि उनले घर जग्गा जोड्न थालिसकेकी थिइन्। सन् 1990 सम्म आइपुग्दा उनले थुप्रै होटल तथा रेस्टुरेन्टहरू खडा गरिसकेकी थिइन्। सन् 2019 सम्म लान एक परिचित व्यापारीको रूपमा उदाएकी थिइन्। उनले त्यतिबेला 3वटा बैंक सानालाई मर्ज गरी साइगोन कमर्सियल बैंक खडा गरेकी थिइन्। भियतनामको कानून अनुसार कुनै पनि व्यक्तिले बैंकको 5% सेयरभन्दा बढी रकम राख्न पाउँदैन, तर उनले सयौं नक्कली कम्पनी र मानिसहरू खडा गरी बैंकको 90% बढी सेयर आफ्नो नाममा गरेको अभियोजनाकर्ताहरूले जनाएका छन्। त्यसरी उनले शक्तिको प्रयोग गरेर आफ्नै मान्छेलाई व्यवस्थापक बनाएको र उनकै आदेशमा आफ्ना कम्पनीहरूको नाममा ऋण प्रवाह गरेको पाइएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विश्वका पहिलो स्तरका 500 जना अरबपतिको सूचीबाट बाहिरिएका छन्। ब्लुमबर्गले निकालेको पछिल्लो तथ्याङ्क अनुसार शेयर बजारमा कमजोर प्रस्तुति भएसँगै उनी 500 जना अरबपतिको सूचीबाट बाहिरिएका हुन्। ट्रम्प मिडिया नामको उनको मिडिया कम्पनीको कमजोर प्रस्तुति भएसँगै उनी सूचीबाट बाहिरिएको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। आरटीका अनुसार उनको अबको धन दौलत 5 अर्ब 80 करोड डलर रहेको छ, जुन विश्वका शीर्ष 500 डलरको अरबपतिको भन्दा कम हो। अहिले उनी विश्वको 652 धनीको रूपमा मात्रै सूचीकरण भएका छन्। एसीसी प्रिमियर कप 2024 शुक्रबारबाट ओमनमा सुरु हुँदैछ। प्रतियोगिताको साबिकको विजेता नेपाल सहित 10 टिमले भाग लिँदैछन्। अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी टी20 विश्वकप 2024 अगाडि प्रतियोगिता हुँदा विश्वकपमा छनौट भएका नेपाल र ओमनका लागि भने फाइदा पुग्नेछ। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपालसँगै समूहमा मलेसिया, कतार, हङकङ र साउदी अरेबिया रहेका छन्। टी20 फर्म्याटमा हुने कपको आयोजक ओमन समूह बीमा रहेको छ। समूहमा ओमन सहित युएई, कुवेत, बहराइन र कम्बोडिया रहेका छन्। खेल तालिका अनुसार नेपालले पहिलो खेल मलेसियासँग चैत 30 गते खेल्दैछ। यस्तै नेपालले दोस्रो खेल कतारसँगै वैशाख 1 गते, तेस्रो खेल हङकङसँग वैशाख 3 गते र चौथो खेल साउदी अरबसँग वैशाख 5 गते खेल्नेछ। नेपालको मलेसिया र कतारसँगको खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे हुनेछ। हङकङ र साउदी अरेबियासँगको खेल बिहान 11:15 बजे सुरु हुनेछ। समूहको शीर्ष दुई टिम सेमी फाइनलमा पुग्नेछ। सेमी फाइनल वैशाख 7 गते र फाइनल वैशाख 9 गते हुनेछ। यो प्रतियोगिता जित्ने टिमले सन् 2025 को एसिया कपमा पुग्नेछ। सन् 2025 को एसिया कप टी20 फर्म्याटमा हुनेछ। शीर्ष 3 टिममा ACC emerging teams Asia cup खेल्नेछ। प्रतियोगितालाई आईसीसी टी20 विश्वकपको तयारीको रूपमा लिएको छ। गत वर्ष नेपालमा भएको प्रतियोगिता जितेको नेपालका लागि उपाधि रक्षा गर्ने चुनौती पनि रहेको छ। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हाम्रो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।